जुन पुस 10 गते जुन खालको नयाँ एउटा परिस्थिति, मुलुकमा राजनीतिक परिस्थिति निर्माण भयो, सरकार गठनका लागि एउटा नयाँ किसिमको एक प्रकारले सहकार्यको वातावरण बन्यो। त्यति बेला जुन जुन पार्टीलाई जे जे मन्त्रालय भनिएको थियो नि, स्वाभाविक रूपले त्यो मन्त्रालयमा सम्बन्धित पार्टीले दावा गर्ने कुरा स्वाभाविक नै हो। तर अलिकति परिस्थिति जुन बदलिएको छ, त्यो विषयलाई पनि सम्बन्धित नेताहरूले ध्यान चाहिँ दिन जरुरत चाहिँ छ। मलाई के विश्वास छ भनेदेखि अब नेताहरू चाहिँ शीर्ष नेताहरू यो विषयमा गम्भीरताका साथ छलफल गर्नुभएको छ। गृह मन्त्रालय होला, अरू मन्त्रालय होला, मलाई लाग्छ संवादबाट यो समस्याको समाधान हुन्छ, ठुलो विषय बन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
रासोपाले बाहिर निस्किने भनेर चेतावनी दिइराखेको छ नि।
उहाँहरूले चाहिँ हिजो हामीले गृह मन्त्रालय पाएको हुनाले पुनः हाम्रो नै भागमा भएको हुनाले हामीले पाउनु पर्यो भनेर भनिरहने कुरा त्यति अन्यथा कुरा होइन, ठिकै कुरा हो। तर अलिकति परिस्थितिलाई पनि ध्यान सबैले दिनुपर्नेछ। मलाई के विश्वास छ भन्नुहुन्छ भने मन्त्रालयहरूको सन्दर्भमा चाहिँ नेताहरूको बिचमा छलफल गरिसके पछाडि यो समस्या समाधान भएर जान्छ।
तपाईँहरूको क्याबिनेटभित्रै मन्त्रीहरूको चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा विवादित अभिव्यक्ति आइराखेको भनेर सदनमा कुरा उठेको छ, यसमा तपाईँहरूको धारणा के हो?
मन्त्रीज्यूहरूले बोल्दाखेरि संविधानमा भएका व्यवस्थाहरूलाई ध्यानमा राखेर बोल्नुपर्ने हुन्छ, होइन? त्यसमा अरूले बोले जस्तो कुराहरू हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा नेतृत्व बोल्दाखेरि, मन्त्रीहरू बोल्दाखेरि मलाई लाग्छ त्यो कुरामा ध्यान पुऱ्याएर बोल्नुपर्छ भन्ने ठान्छु।
ध्यान नपुर्याउनुलाई के गर्छ क्याबिनेटले?
भोलिका दिनमा ध्यान पुर्याउनु पर्ने हुन्छ। कहिले कहिले त्यस्ता कमी कमजोरी काहीँ रह्यो भनेदेखि त्यसबाट लेसन लिँदै मलाई त्यो नेतृत्वमा रहेको क्याबिनेटमा भएका मन्त्रीहरूले चाहिँ नि त्यो संविधानको स्पिरिटलाई बुझेर, मर्मलाई बुझेर त्यो ढङ्गले नै अभिव्यक्ति राख्नु राम्रो हुन्छ, राख्नु पनि पर्छ।
राष्ट्रपतिमा सर्वमान्य यानि कि सर्वसम्मतबाट चुन्ने भन्ने कुरा जुन गरिराखेको छ तपाईँहरूसँग सत्ता साझेदार दल माओवादी केन्द्रले का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै, तपाईँहरूको धारणा के छ?
के हो भने सर्वसहमति हुँदा त सबभन्दा राम्रो भइ नै हाल्यो कि, तर सर्वसहमति भएन भने पनि तपाईँको चाहिँ एउटा लोकतान्त्रिक प्रणालीमा कुनै उम्मेदवारहरूका सन्दर्भमा चाहिने मतदान गरेर पनि टुङ्गिने कुरालाई सामान्य नै ठान्नु पर्यो, के नौलो कुरा हुन्छ र त्यो कुरा चाहिँ।
एमालेको उम्मेदवारलाई माओवादी केन्द्रले भोट हाल्छ राष्ट्रपतिमा?
मलाई के लाग्छ भने त्यो वातावरण बन्छ, त्यो सम्भव छ।
के छ साथीहरू?
होइन, सकौँ ल, धन्यवाद।
Thank you very much.